ओके, सो अब छ पालो हाम्रो जियो स्टेसनरी स्याटेलाइटको है। जियो स्टेसनरी स्याटेलाइट भनेको के हो भन्ने कुराको परिचय चाहिँ हाम्रो यसको इन्ट्रोडक्सन अर्थात् यो हेडिङबाटै थाहा हुन्छ। जियो भनेको अर्थ, स्याटेलाइट भनेको स्याटेलाइट, स्टेसनरी भनेको appears to be at rest है। अर्थात् हाम्रो यो अर्थको केही सर्टेन हाइट माथि है कुनै स्याटेलाइट स्टेसनरी देखिन्छ भने त्यसलाई जियो स्टेसनरी स्याटेलाइट भनिन्छ। सो जेनरली क्यालकुलेसनले के भन्छ भनेपछि अर्थ सर्फेसबाट अबाउट 36,000 किलोमिटर माथि यदि कुनै स्याटेलाइट छ भने that appears to be stationary, ठिक छ। जस्तै कि हामी कुनै प्लेन एकदमै माथि उडिरहेको छ भने त्यसलाई चाहिँ लगभग स्टेसनरी जस्तै देख्छौँ नि, बिस्तारै हिँडेको देख्छौँ। तर प्लेनको स्पिड त तिमीहरूलाई थाहै छ, about 200 kilometer per hour to 300 kilometer per आवरको हुन्छ औसत है, एभरेज, ठिक छ। ल, सो जियो स्टेसनरी स्याटेलाइट पनि चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक हो है। यहाँबाट पनि क्वेसन आउँछ, आइएमपी मार्किङ गरेकै छ। सो यो पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। र जियो स्टेसनरी स्याटेलाइट भनेको के हो भन्ने कुरा मैले बुझाइसकेँ। यहाँ लेखा छ, the satellite which appears stationary above surface of earth at certain height is called geostationary satellite है। सो त्यो स्याटेलाइट जुन चाहिँ अर्थ सर्फेसबाट केही सर्टेन हाइट माथि स्टेसनरी देखिन्छ भने त्यसलाई जियो स्टेसनरी स्याटेलाइट भनिन्छ। And the corresponding orbit of geostationary satellite is called parking orbit. So तिमीहरूलाई भन्छ what is parking orbit अथवा what do you mean by parking orbit भन्यो भने के भन्ने? The orbit of geostationary satellite is called parking orbit, right? ल, सो अब हामी यसमा डिराइभ गर्छौँ। यसको डेरिभेसन भनेको न्युमेरिकल हो है, न्युमेरिकल डेरिभेसन। सो हामी यहाँ निकाल्छौँ कि अर्थ सर्फेसबाट कति हाइटमा चाहिँ त्यो स्याटेलाइट स्टेसनरी देखिन्छ है, ठिक छ। ल, र जियो स्टेसनरी स्याटेलाइटको लागि है, जियो स्टेसनरी स्याटेलाइटको लागि फर जियो स्टेसनरी स्याटेलाइट है, फर जियो स्टेसनरी स्याटेलाइट है। ल, यो जियो स्टेसनरी स्याटेलाइटको लागि टाइम पिरियड चाहिँ के हुन्छ? Time period of satellite is equal to है, time period of satellite is equal to time period of earth है, is equal to time period of earth है, अर्थ, ठिक छ। That is time period of earth कति हुन्छ? यानि के हुन्छ? 24 आवर्स है। कति हुन्छ? 24 आवर्सले यो अर्थ चाहिँ रोटेट गर्दै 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 एक फन्का लगाउँछ। त्यसैले ठ्याक्कै आज है, अहिले दिनको 12 बजेको छ भने आप अहिलेको ठ्याक्कै 24 घन्टा पछि फेरि दिनको 12 बज्नेवाला छ है। So time period of earth is 24 hours, right? ल, सो अब हामी हाइट निकाल्छौँ। सो यसको लागि हामीलाई थाहा छ, we know time period of satellite T equals to हुन्छ 2 pi root under R plus H का whole cube divide by GM है, ठिक छ। ल, सो अर है, अर अब यहाँबाट हाम्रो टार्गेट के हो भनेपछि हाम्रो टार्गेट हो एच निकाल्ने है, कि कति हाइट माथि त्यो स्याटेलाइट स्टेसनरी देखिन्छ र जुन जुन हाइटमा त्यो स्टेसनरी देखिन्छ त्यो हाइटमा हुँदाखेरि उसको टाइम पिरियड के हुन्छ? टाइम पिरियड अफ अर्थसँग इक्वल हुन्छ हो। ल, सो हामी एच निकाल्ने यहाँबाट पहिला सिम्प्लिफाई गरेर यसलाई स्क्वायरिङ अन बोथ साइड गर। सो टी को स्क्वायर टी स्क्वायर, टू को स्क्वायर फोर, पाईको square pi square into root काटिन्छ, रुट हट्छ, स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने डिभाइड बाई जिएम है। ल, सो अर क्रस मल्टिप्लाई गरौँ हामी। So GM into T square भयो, divide by 4 pi square डिभाइडमा आयो, equals to R plus H का होल क्युब है, ठिक छ। ल, सो यो मल्टिप्लाईमा आयो, यो डिभाइडमा आयो, ठिक छ। ल, अब यो क्युब जुन छ, यो क्युब चाहिँ यो साइडमा आयो भने क्युब रुट बन्छ। के भन्छ? क्युब रुट बन्छ। क्युब रुट भनेको तिमी क्युब रुटलाई पावर 1/3 लेखे पनि हुन्छ है। ल, so or R plus h भनेको कति रहेछ? R plus h भनेको रहेछ so GM into T square divide by 4 pi square whole power 1/3 है। हामीले निकाल्नु छ एच हो। अब एच इक्वल्स टु लेख्यो भने है, एच इक्वल्स टु लेख्यो भने हाम्रो के हुन्छ? एच इक्वल्स टु यो आर को साइडमा गएर डिभाइडमा जान्छ। So GM T square by 4 pi square power 1/3 minus R है। ल, सो अब सब्स्टिट्युट गर्ने भ्यालु, सब्स्टिट्युटिङ है। सो जी को भ्यालु कति राख्ने? 6.67 इन्टु 10 का power -11 newton meter square per kg square। अनि मास अफ अर्थ राख्ने 6 इन्टु 10 का पावर 24 केजी र टाइम पिरियड अफ अर्थ हुन्छ T equal to 24 hours। यसलाई सेकेन्डमा लाग्ने 24 our into एक आवरमा 60 मिनट इन्टु एक मिनटमा 60 सेकेन्ड गर्दै चाहिँ हाम्रो कति हुन्छ भनेपछि 86400 है, 86400 सेकेन्ड हुन्छ है। So time period of earth भनेको यो बुझ्ने। अनि त्यसपछि आर भनेको रेडियस अफ अर्थ छ हाम्रो 6400 किलोमिटर, अर्थात् यो भनेको 6.4 इन्टु 10 का पावर 6 मिटर है। ल, सो यो सबै भ्यालु सब्स्टिट्युट गर्ने कसमा? इक्वेसन 1 मा है। इक्वेसन 1 मा सब्स्टिट्युट गरेपछि हाम्रो आउँछ है। सो then हाम्रो आउँछ एच इक्वल्स टु है, एच इक्वल्स टु, म चाहिँ डाइरेक्ट भ्यालु राखेर एकचोटि आफै पनि हेर्छु है। सो डाइरेक्ट भ्यालु राखेर हेर्छु जी है, ठिक छ, जी छ हाम्रो यहाँ जी इन्टु है एम भनेको 6 इन्टु 10 का पावर 24 है, अनि त्यसपछि इन्टु टी को स्क्वायर, टी को स्क्वायर भनेको 86400 यसको स्क्वायर है, अनि त्यसपछि डिभाइड बाई अनि त्यसपछि 4 अनि त्यसपछि पाई है। सिफ्ट इएक्सपी लेख्यो भने पाई आउँछ, यसको स्क्वायर गर्यो भने यति आउँछ। ल, सो 7.56 इन्टु 10 का पावर 22 आयो। यसको पावर पनि छ 1/3, 1/3 मैले गरेँ। सो गर्दाखेरि हाम्रो आयो 4.23 है, यसको भ्यालु आयो 4.23 इन्टु 10 का पावर है, 4.23 इन्टु 10 का पावर कहाँ गयो, हरायो है, ठिक छ। 4.23 इन्टु 10 का पावर 1 2 3 4 5 6 7 रहेछ है। 4.23 इन्टु 10 का पावर 7 माइनस, अब यो चाहिँ आर है, आर को भ्यालु छ हाम्रो 6.4 इन्टु 10 का पावर 6 है। So or H equals to आउँछ हाम्रो योबाट माइनस है, माइनस 6 4 है, 6.4 इन्टु 10 का पावर 6 भनेको 64 मा 5वटा 0, 1 2 3 4 5 है, यहाँ आयो 3 5 है, 3590 है, 175, ए धेरै आयो ल। सो 3.59, 3.59 इन्टु 10 का पावर 1 2 3 4 5 6 7 है रहेछ 7 अनि मिटर है, ठिक छ। अथवा यसलाई हामी लेख्न सक्छौँ h equals to 3.59 into 10 का पावर 4 किलोमिटर है। के लेख्न सक्छौँ? 10 का पावर 4 किलोमिटर। 10 का पावर 7 भनेको 10 का पावर 4 इन्टु 10 का पावर 3 हुन्छ, 10 का पावर 3 मिटर भनेकै किलोमिटर हो है। ल, so therefore h equals to है, और h equals to 35, लगभग 35,900 जति आयो है। कति आयो? 35,900 किलोमिटर आयो। ल, सो देयरफोर एच चाहिँ हाम्रो लगभग कति आउने रहेछ? 36,000 किलोमिटर है। कति आउने रहेछ? 36,000 किलोमिटर। 3.59 इन्टु 10 का पावर 4 भनेको 35,900 नै आउँछ। ल, सो 36,000 किलोमिटरको राउन्डमा आउँछ है। सो यसको मतलब कुनै पनि सेटेलाइट अर्थ सर्फेसबाट 36,000 किलोमिटर माथि के देखिन्छ? स्टेसनरी देखिन्छ है। सो this gives है, this gives the height of geostationary satellite है, जियो स्टेसनरी सेटेलाइट है, जियो स्टेसनरी सेटेलाइट, ठिक छ। ल, सो यही निकाल्नु थियो। ल।